ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུར་མངོན་སུམ་སྟོན་མཛད་པ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གུས་ཕྱག་འཚལ། नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। मेरो यस बुद्ध धर्म दर्शन तथा ध्यान शिक्षा कार्यक्रमलाई धेरै माया गरेर हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, धर्ममित्रहरूलाई हार्दिक नमो बुद्धाय, टासी देलेक एवं नमस्कार टक्र्याउन चाहन्छु। र साथै आजको मेरो यस बुद्ध धर्म दर्शन तथा ध्यान शिक्षा कार्यक्रमको 20औँ भागमा यहाँहरूलाई हार्दिक स्वागत एवं अभिनन्दन गर्न चाहन्छु। मैले गत सोमबार यो विषयलाई प्रस्तुत गरेको थिएन, किनभने मैले दुईवटा कार्यक्रम अथवा कुन्साङ लमी स्यालुङ सम्बन्धी एकजना मेरो धर्ममित्र, एकजना खेम्बोजी र मेरो आफ्नै दुईटा भिडियोहरू प्रस्तुत गरेकोले फेरि धेरै हुन्छ होला भन्ने हिसाबले चाहिँ मैले राखेन। र आज चाहिँ मैले यहाँहरूलाई पुनः यो विषयलाई प्रस्तुत गर्नु गइराखेको छु। र सधैँ हाम्रो नियमित कार्यक्रम अनुसार हामी पहिला 1 मिनेट ध्यान साधना गर्छौँ र यहाँहरू ध्यान साधनाको लागि तयारी रहनुहोला। हामी सुरु गर्छौँ अब। धन्यवाद छ यहाँहरूलाई। र मैले पहिला पनि भन्ने गरेको छु यहाँहरूलाई कि आज पनि यहाँहरूलाई अनुरोध गर्छु। ध्यान चाहिँ वास्तवमा हामीले अब 1 मिनेट गरेर पुग्ने कुराहरू होइन। र मैले यो कार्यक्रम चाहिँ लगभग 25 मिनेटसम्म, 22, 23, 24, 25, 24-25 मिनेट जति यहाँहरूको समक्ष प्रस्तुत गर्दै आएको छु। र तपाईँ साँच्चीकै ध्यान साधना गर्ने इच्छा हुने मित्रहरूले चाहिँ लगभग यो 24-25 मिनेट जति सुन्नुहुन्छ तपाईँले, त्यो अवधिभरि नै ध्यान भावनामा बस्नुहोला। त्यसो गर्दाखेरि तपाईँलाई चाहिँ अलिकति लाभ हुन्छ। र लाभ भन्ने अर्थ चाहिँ फेरि यो अर्थमा होइन कि तपाईँलाई चाहिँ एकदम, के भन्छ, सुख शान्ति हुन्छ, आनन्द हुन्छ, एउटा चाहिँ रमणीय अवस्थाहरू हुन्छ, त्यस्तो अर्थमा होइन। लाभ भनेको तपाईँलाई समस्या उत्पन्न नहुनु चाहिँ लाभ हो। तपाईँलाई यो अवधिभरि बस्दाखेरि तपाईँले जीवनमा चाहिँ, अब हाम्रो जीवन चाहिँ प्रायः कसरी व्यतीत भइराखेको छ भने बिहानदेखि बेलुकासम्म हामीले होसमा केही गरिराखेका छौँ, केही भइराखेको छ, आदि आदिबाट हामी चाहिँ बिहानदेखि बेलुकासम्म हिँडिराखेको हुन्छौँ, कुरा गरिराखेको हुन्छ, काम गरिराखेको हुन्छ, कहीँ ठाउँमा हाँसिराखेको हुन्छ, वाद विवाद भइराखेको हुन्छ, विभिन्न भइरहेको छौँ, हामी होसमै छौँ भन्ने हामीलाई चाहिँ भान हुन्छ। तर त्यो वास्तविक होस चाहिँ होइन। हामी त्यो चाहिँ अलिकति भन्दाखेरि हामी गहिरो निद्रामा जस्तो चाहिँ हामीलाई हुन्छ, हामीलाई थाहै हुँदैन बिहानदेखि बेलुकासम्म हाम्रो जीवन कसरी बित्यो भनेर। बेलुका एकछिन बसेर यसो सोचेर निहालेर हेर्ने हो भनेदेखि अनि बल्ल अलिअलि थाहा हुन्छ कि नभएदेखि भइराखेको बेला, अहिले वर्तमान घटिराखेको बेला चाहिँ त्यो घटनाको हामी साक्षी बन्नु सक्दैन। हामी त्यो घटनाको हामी द्रष्टाको रूपमा हामी चाहिँ हुनु सक्दैनौँ। त्यो एकदम कस्तो अब अत्तोपत्तै नभइकन भइराखेको जस्तो एउटा मान्छे चाहिँ मानिलिउँ, एउटा ठाउँदेखि 1-2 किलोमिटर कहीँ हिँडेर गयो भने त्यो हिँडिराखेको अवस्थामा थुप्रै कुराहरू, घटनाहरू देखिराखेको हुन्छ, दृश्यहरू उत्पन्न भइराखेको हुन्छ, मन मस्तिष्कमा थुप्रै कुराहरू खेल्छ। तर उसले चाहिँ सबै कुराहरू नोटिस गर्नु सक्दैन, उसलाई थाहा हुँदैन, अर्थात् ऊ बेहोसी जस्तो अवस्थामा भइराखेको हुन्छ। त्यसो हुँदाखेरि ध्यानले तपाईँ हामीलाई के सिकाउँछ भन्दाखेरि हामी होसमा आउने सिकाउँछ, हामीलाई आफूलाई जगाउँछ।
हामी आफै जाग्छौँ, हामी आफै थाहा हुन्छौँ मैले के गरेँ। जस्तो अहिले मैले बोलिराखेको बेला मैले यो यो कुराहरू बोलिराखेको छ, राम्रो सचेतको साथमा हामीले चाहिँ बोल्नु सक्नुपर्ने रहेछ। म त्यस्तो छु भन्ने कुरा होइन, कोसिस गरिराखेको हुन्छु मैले चाहिँ। अब यो जे घटना घटिरहेको तुरन्त तुरन्त हामीले चाहिँ सजग भएर थाहा हुनुपर्ने छ। जब यो चिजहरू हामीमा विकास हुँदै गयो भने चित्तको एउटा विकासको क्रमलाई नै बुद्धत्व भनेको, चित्तको विकासको क्रमलाई नै बोधिसत्व भनेको, चित्तको विकासको क्रमलाई नै अर्हत्व भनेको, अर्हत भनिएको हो। हाम्रो चित्त अहिले त्यो अवस्थासम्म विकास नभएको हुनाले हामी सामान्य पृथकजनको अवस्था हो। त्यसो हुँदाखेरि तपाईँहरूले चाहिँ कमसेकम यो 24-25 मिनट भए पनि ध्यान गर्नुहोस्। मेरो यो आग्रह अनुरोध हो। र एक हप्तासम्म पनि हेर्नुहोस्, सुन्नुहोस्। या यो मेरो सुन्नुपर्छ, मेरो हेर्नुपर्छ भन्ने अर्थ होइन। तपाईँले जुनै पनि तपाईँलाई ठिक लाग्ने गुरुको अलिकति तपाईँलाई विश्वास भएको, अलिक श्रद्धा भएको, त्यो गुरुप्रति श्रद्धा उत्पन्न हुने गुरुप्रति तपाईँहरूले एउटा आस्था राखेर चाहिँ ध्यान साधनाहरू गर्नुहोस्, अभ्यास गर्नुहोस्, जसले तपाईँलाई जीवनमा एकदम लाभ हुनेछ। र जीवनमा लाभ भन्दाखेरि पनि यो उत्तम मानव जीवन प्राप्त भएको क्षणलाई चाहिँ हामीले सदुपयोग गर्न सक्छौँ र सफल पार्न सक्छौँ। र यति चाहिँ मेरो आग्रह छ। र अब हामीले यो बुद्ध धर्म दर्शन तथा ध्यान शिक्षा कार्यक्रममा गत अब यो 20औं भाग चलिराखेको छ। 18-19औं भागदेखि हामीले सामान्यतया प्रतीत्य समुत्पादको विषयमा चर्चा गर्दै आएका छौँ। र भगवान बुद्धको धर्म दर्शनको मेरुदण्ड मान्छ प्रतीत्य समुत्पाद भनेको चाहिँ। यद्यपि अब भगवान बुद्धको सबै शिक्षाहरू चाहिँ एकदम सबै उपदेशहरू एकदम अतुलनीय छ, हामीले थाहा हुन सक्दैन, एकदम गम्भीर छ। र पनि त्यो गम्भीरमाथि पनि गम्भीर चाहिँ प्रतीत्य समुत्पाद हो। प्रतीत्य समुत्पाद नै बौद्ध दर्शनको मुख्य मेरुदण्डको रूपमा चाहिँ चलेको हो भन्नुपर्दा पर्यो अब होइन। त्यसो हुँदाखेरि अब प्रतीत्य समुत्पादको विषयमा हामीले 18औं 19औं भागमा पहिला अविद्या, त्यसपछि हामीले संस्कारको विषयमा अलिकति कुरा गऱ्यौँ। र यहाँ पनि अब अविद्या भन्नाले चाहिँ के हो भनिन्छ भन्दाखेरि थाहा हुनु, नजान्नु एउटा अविद्या हो भनेदेखि एउटा चिजलाई गलत ढङ्गले बुझ्नु पनि अविद्या हो। त्यसरी हामीमा चाहिँ अविद्या हुन्छ, सबै प्राणीहरूमा चाहिँ अविद्या भन्ने चाहिँ हुने रहेछ। यसलाई भोट भाषामा मरिक्पा भन्छ। यो अविद्याको कारणले गर्दाखेरि हामीले चाहिँ संस्कार गर्छौँ। संस्कार चाहिँ कस्तो भने संस्कारको अर्थ यहाँ चाहिँ के हो भने कामसँग जोडेको कुरा हो। काम भनेको फेरि काम वासनासँग जोडेको होइन, हामीले दैनिक गर्ने काम क्रियासँग जोडेको हो यो काम। अब त्यो काम चाहिँ कस्तो हुन्छ भन्दाखेरि तीन प्रकारको काम हुने रहेछ। अब सुकर्म, कुकर्म र उपेक्षा कर्म। अब उपेक्षा कर्म चाहिँ हामीहरूबाट हुन सक्दैन। अहिले हामी जस्तो सामान्य पृथकजनहरूबाट उपेक्षा कर्म हुन सक्दैन। हामीबाट हुने भनेको के हो भने कि सुकर्म हुन्छ कि कुशल कर्म हुन्छ, कि राम्रो कर्म गर्छौँ हामीले कि नराम्रो कर्म गर्छौँ। अब हामीले दान दियो, के भन्छ ध्यान साधनाहरू गर्यो, अब अथवा गरिब दुखीलाई सहयोग गर्यो, परोपकारको भावनाहरू अलिअलि विकास भयो भनेदेखि अब यो सुकर्म भए। अब चोरी गर्यो, झुट बोल्यो, काहीँ न काहीँ हामीले काहीँ न काहीँ नराम्रो कामहरू गरिराख्यो, अब व्यापार व्यवसाय गर्दाखेरि होस् अथवा जेसुकै काम गर्दाखेरि होस्, अब कसैलाई गाली नै गर्यो, नमिठो बोल्यो इत्यादि भइराख्यो भनेदेखि यिनीहरू कुकर्मसँग जोडिन्छ। अब यो कुकर्म अनुसार चाहिँ अनि हाम्रो चित्त चाहिँ त्यसले अब त्योसँग मिलेर बसिराखेको हुने रहेछ। त्यसो हुँदा अब यो फेरि यसमा प्रत्यय समुत्पादमा 12वटा अङ्ग छ। 12वटा अङ्गमध्येको पहिलो अब दुईवटा यो अविद्या र संस्कार चाहिँ पूर्वजन्मको सँग यसको चाहिँ सम्बन्ध छ। र त्यो पूर्वजन्ममा हामीले अविद्या गर्यो, अविद्या गरेपछि अविद्या थियो, त्यो पूर्वजन्मको अविद्याले गर्दा संस्कार बन्यो। संस्कार बनिसकेपछि त्यो संस्कार अनुसार चाहिँ हाम्रो चित्त यहाँ विज्ञान उत्पन्न हुन्छ भनेको छ। अब विज्ञान यो प्रत्यय समुत्पादको फेरि अस्ति पनि भने यसको दुईवटा सिलसिला छ। एउटा अनुलोम भन्ने चाहिँ निरन्तर अविद्या भएपछि संस्कार उत्पन्न हुने, संस्कार भएपछि विज्ञान हुने, विज्ञान भएपछि नामरूप, नामरूप भएपछि छवटा आयतन, छवटा आयतन भनेको चाहिँ हाम्रो यो छवटा इन्द्रियसँग जोडेको कुरा है। छवटा आयतन अब हामी यो विषयमा चर्चा गरौँला। छवटा आयतन अथवा छ इन्द्रिय उत्पन्न भइसकेपछि अनि त्यो चाहिँ स्पर्श हुने, स्पर्श भएपछि वेदना हुने, वेदना भएपछि तृष्णा उत्पन्न हुने, तृष्णाबाट चाहिँ अनि उपादान, उपादानपछि भव, भवपछि जाति भनेको जन्म, अनि फेरि जरा मरण। यसरी चाहिँ यो 12वटा अङ्ग छ। यो प्रत्यय समुत्पाद यसरी चल्ने रहेछ। अब यहाँ चाहिँ अब हामीले अविद्या पूर्वजन्मसँग मैले सम्बन्ध छ भने पूर्वजन्ममा हामीसँग अविद्या थियो, त्यस कारणले हामीले चाहिँ अथवा सुकर्म अथवा कुकर्म गऱ्यौँ। त्यो संस्कार गरेको हुनाले विज्ञान उत्पन्न हुन्छ। अब त्यो विज्ञान, यो विज्ञान चाहिँ यहाँ विशेष प्रकारको विज्ञानसँग हामीले बुझ्नुपर्छ। यो विशेष प्रकारको विज्ञान भने के हो भने अब हामीले भोट भाषामा यसलाई चाहिँ अब विज्ञानलाई त नम्से भन्छ, तर यो विशेष प्रकारको विज्ञान के हो भने भर्तोको नम्से भनेको यो प्रतिसन्धि चित्त भनेर भनिन्छ यसलाई चाहिँ। प्रतिसन्धि चित्त भनेको अब यो जन्म चाहिँ मेरो मरिसक्यो, म मृत्यु भएँ, अब अर्को जन्म प्राप्त नभएको त्यो बीचमा एउटा सन्धि भनेर भन्ने छ, त्यो बीचको अवस्थाको चित्तलाई चाहिँ विज्ञान भनेको। त्यो विज्ञान चाहिँ त्यो चित्त चाहिँ अनि आमाको गर्भमा गएर प्रवेश गर्छ। अब त्यो चित्त अनि त्यो आमाको गर्भमा त्यो विज्ञान प्रवेश गरिसकेपछि, त्यो चित्त विज्ञान प्रवेश गरिसकेपछि अनि त्यहाँ चाहिँ नामरूप बन्छ। नामरूप भनेको चाहिँ के हो भने आमाको गर्भमा विकास हुने भ्रूणलाई भनेको। अब भ्रूण भनेको भनौँ कि अब त्यो अब हाम्रो चाहिँ के भन्छ अब बाको वीर्य र आमाको अब रजत भनौँ कि रक्तबाट चाहिँ जुन त्यहाँ भ्रूण एउटा हुन्छ, त्यो भ्रूणमा त्यसमा प्रवेश गरेको चित्तलाई चाहिँ यहाँ चाहिँ विज्ञान भनेको। त्यो प्रवेश गरिसकेपछि अनि जुन एउटा विकास भएर आउँछ त्यसलाई नामरूप भन्छ। नामरूप भयो भनेको चाहिँ अब त्यसमा दुईवटा शब्द छ यसमा, एउटा नाम एउटा रूप। नाम भनेको चाहिँ विज्ञान, अब चित्तलाई भनेको, मनलाई भनेको। रूप भनेको चाहिँ त्यो अब यो अहिले त हाम्रो पाँचवटा इन्द्रिय, यो शरीरलाई रूप भनेको अब जो एउटा रूप विकास भएर आउँछ, त्यो विकास भइसकेपछि अनि षट आयतन भनेको छवटा आयतनहरू विकास हुने रहेछ। छवटा आयतन भनेको छवटा इन्द्रियहरू। छवटा इन्द्रिय हामीमा के छ भन्दाखेरि यसलाई चक्षुर विज्ञान, श्रोत्र विज्ञान, घ्राण विज्ञान, जिह्वा विज्ञान र काय विज्ञान भन्छ। पाँच प्रकारको विज्ञान छ हामी विज्ञान, यो सरी पाँच इन्द्रिय छ। अब यो पाँच इन्द्रिय चाहिँ यो भयो। अनि मन इन्द्रियसँग छवटा इन्द्रिय हुन्छ, छवटा आयतनहरूको चाहिँ विकास हुन्छ त्यो भ्रूणबाट। अब त्यो चित्त विज्ञान त्यहाँ प्रवेश गरिसकेपछि अनि त्यसमा चाहिँ अब नाम और रूप भयो। त्यो नाम और रूपले गर्दा छवटा हाम्रो चाहिँ अब आयतनहरू अथवा इन्द्रियहरू विकास भएर आउने भयो। त्यो इन्द्रिय कसो भने आँखा, अनि अघि चक्षु भनेको आँखा, अब श्रोत्र भनेको कान, अनि घ्राण भनेको यो नाक, अब अनि जिह्वा भनेको जिब्रो र स्पर्श भनेको के अरे काय भनेको शरीर, अनि मन इन्द्रिय गरेर छवटा हुन्छ। यो छवटा इन्द्रियको चाहिँ छवटा विषय हुन्छ। त्यो छवटा विषय चाहिँ यो छवटा आयतन हाम्रो जो आँखा छ, कान, नाक, जिब्रो अनि शरीर, अब मन भएपछि अनि त्यसले चाहिँ स्पर्श भन्ने उत्पन्न हुन्छ। स्पर्श भनेको के हो भने जस्तो आँखाले के हुन्छ, रूप देख्छ, हाम्रो रूपसँग यसो स्पर्श हुन्छ, त्यो स्पर्श हुन्छ। अब कानले शब्द सुन्छ, शब्दसँग स्पर्श हुन्छ। अनि नाकले चाहिँ गन्ध सुँघ्छ, गन्धसँग हाम्रो स्पर्श हुन्छ। जिब्रोले स्वाद पाउँछ, त्यो स्वादसँग स्पर्श हुन्छ। शरीरले अब मुलायम खस्रो आदिसँग स्पर्श हुन्छ, यसले स्पर्श थाहा हुन्छ। मनले चिन्तन मनन गर्छ। त्यसो हुँदाखेरि यो छवटा इन्द्रियले छवटा विषयसँग यसको चाहिँ स्पर्श हुन्छ। यो स्पर्श भइसकेपछि अनि वेदना उत्पन्न हुन्छ। वेदना भनेको नि फेरि वेदना पनि तीन प्रकारको वेदना हुन्छ। एउटा सुख वेदना भनेको आफूलाई राम्रो लाग्ने, दुःख वेदना भनेको नराम्रो लाग्ने, र उपेक्षा वेदना भनेको राम्रो पनि नलाग्ने नराम्रो पनि नलाग्ने, तटस्थ प्रकारको बीच प्रकारको चाहिँ वेदना हामीलाई चाहिँ त्यस्तो प्रकारको वेदना भनेको अब अङ्ग्रेजीमा भन्दा फिलिङ भनौँ न, यो फिलिङ हामीलाई चाहिँ उत्पन्न हुन्छ। यो त्यो फिलिङले गर्दाखेरि अब त्यो वेदना उत्पन्न भइसकेपछि अनि यहाँ चाहिँ तृष्णा जाग्छ हामीमा। तृष्णा भनेको चाहना उत्पन्न हुन्छ। अब जस्तो कस्तो चाहना भन्दाखेरि अब आँखाले एउटा राम्रो रूप देख्यो, अब त्यो रूप देखेपछि हामीलाई चाहियो। जस्तो एउटा वस्तु अब आफूलाई मनपर्ने वस्तुहरू देख्यो, अब चाहे फुलसँग लिनुहोस्, चाहे आफूले लाउने सामानहरूसँग लिनुहोस्, अब जुनसुकै पनि पदार्थहरूसँग लिएपछि जस्तो हामीले चाहिँ आँखाले देखिसकेपछि एउटा रूप देख्छ, रूप देखिसकेपछि त्यो रूप आफूलाई राम्रो लाग्छ, राम्रो लाग्छ त्यहाँ तृष्णा उत्पन्न हुन्छ। अब तृष्णा उत्पन्न भएपछि अनि त्यो वेदना हामीलाई चाहिँ फिलिङ हुन्छ। अब त्यो फिलिङ भइसकेपछि वेदना हुन्छ, वेदना भइसकेपछि तृष्णा उत्पन्न हुन्छ। भनौँ न अब आँखाले रूप देख्यो, रूप देखिसकेपछि त्यहाँ चाहिँ एउटा हामीलाई फिलिङ हुन्छ, वेदना हुन्छ, ओ यो राम्रो रहेछ भने त्यो राम्रो भएपछि हामीलाई प्राप्त गर्नेको इच्छा चाहिँ हुन्छ, त्यो तृष्णा हुन्छ त्यसलाई चाहिँ। अब यो तृष्णा चाहिँ अब खास गरी तीन प्रकारको तृष्णा भन्छ, एउटा पनि काम तृष्णा, भव तृष्णा, विभव तृष्णा भन्छ। अब यतातिर हामी धेरै नजाउँ। अब काम तृष्णा भनेको पञ्च इन्द्रियसँग जोडेको अथवा षट इन्द्रियसँग, षट आयतनसँग जोडेको सबै विषयहरू चाहिँ काम तृष्णा हो। अब त्यो भव तृष्णा भनेको त्यो भइराख्नु चाहने, फेरि अब त्यसलाई चाहिँ आफ्नो भइराख्नु चाहने। अनि विभव तृष्णा भनेको चाहिँ फेरि के भन्छ यसलाई चाहिँ अब जसरी भए पनि आफूले त्यो कसैलाई हटाएर भए पनि आफूले हुनु चाहेकोलाई विभव तृष्णा भन्छ। अब यता नजाउँ, यसलाई फेरि अब निरोधहरूसँग जोडेर अर्थातहरूसँग जोडेर हेर्ने पनि छ दर्शन, बौद्ध दर्शनमा। अब यो सबै डिटेलमा हामीले जाँदाखेरि हाम्रो विशेष गरेर अलिक ध्यान साधनासँग अलिक जोड भएको हुनाले यो विषयहरू धेरै हामीलाई आवश्यकता पर्दैन र मलाई पनि आउँदैन र धेरै आवश्यकता पनि पर्दैन। अब मोटामोटी हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ अब यहाँ माथिदेखि फेरि क्रम तपाईँहरूले अलिकति यसलाई ध्यान गरेर राम्रोसँग ध्यान दिएर सुन्नु होला। ध्यान भनेको ध्यान दिएर सुन्नु। पहिला अविद्या हुन्छ हामीसँग, अविद्या भइसकेपछि विभिन्न कर्महरू गर्छौँ। अब त्यो सुकर्म र कुकर्म गर्छौँ। त्यो सुकर्म मैले चाहिँ प्रायः यो वैवाहिक जीवनहरूसँग जोडेर हिँड्ने, धन सम्पत्ति कमाउनेहरूसँग जोडेर मैले व्याख्या गर्ने गरेको छु। यो किन मान्छेलाई अलिकति बुझ्नु सजिलो हुन्छ भनेर। अब फेरि यसको मैले खिलाफमा भन्नु खोजेँ, जस्तो मान्छेलाई चाहिँ बिहे गरिसकेपछि सुख शान्ति हुन्छ भन्ने हुन्छ, तर त्यो चाहिँ हाम्रो अविद्याको कारणले हामीले त्यो सोचेको हो। किनभने बिहे गरिसकेपछि जस्तो बालबच्चा हुन्छ विभिन्न, त्यहाँ चाहिँ अब जस्तो मानिलिउँ चारवटा छोरा, तिन चारवटा छोरीहरू भइदियो अरे, हामीसँग चार पाँचवटा बच्चा छ अरे। अब चार पाँचवटा बच्चा भएपछि पहिला हामीले चाहिँ के गर्यो, अविद्याको कारणले बिहे गर्यो। बिहे गरिसकेपछि हामीले कर्म गर्यो। कर्म गरिसकेपछि चाहिँ अब बिहे रूपी कर्म गर्यो। त्यो कर्म गरेपछि हाम्रो बच्चाहरू पैदा भएर आयो। त्यो पैदा भइसकेपछि जस्तो चारजना छोरा छ भने एउटा छोरा मऱ्यो भने तिनवटा छोरा त बाँकी रहन्छ। तिनवटा छोराले चाहिँ ओ चारजना एउटा छोरा त मऱ्यो, अब तिनवटा छोरा भएको हुनाले हामी त्योसँग खुसी बन्न सक्छ भने सक्दैन। त्यो एउटा छोरा मरेको त्यो पीडाले नै हामीले चाहिँ पीडित हुन्छौँ, हामी दुःखी हुन्छौँ। जस्तो धन सम्पत्तिको विषयमा कुरा गर्दाखेरि पनि अब 1 अरबको कारोबार चलिराखेको छ अरे, त्यसमा चाहिँ अब 5 करोड जति घाटा लाग्यो अरे। तपाईँको 1 अरबको कारोबारमा 5 करोड घाटा लाग्यो भने 95 करोड त तपाईँसँग छ नि त। तर त्यो 95 करोडले तपाईँलाई सुख दिन्छ भन्दा दिँदैन। त्यो 5 करोड घाटा लागेकोले चाहिँ तपाईँलाई दुःख दिन्छ, दुःखी बनाउँछ। त्यसले चाहिँ 95 करोड र 5 करोड त आकाश जमिनको फरक हो, धेरै फरक छ। तर पनि सानो चिजले चाहिँ हामीलाई चाहिँ त्यसरी असर गरेर राखेको हुन्छ। किन भन्दाखेरि हामीले चाहिँ त्यसलाई हाम्रो त्यसमा तृष्णा छ, लगाव छ, अनि त्यो अविद्याको कारणले यसरी विकास भएर आउने। त्यो भन्दाखेरि अविद्याको भयो भने हामीले कर्म गर्छौँ, कर्म भएपछि अब हामी चाहिँ विज्ञान हुन्छ। यो चाहिँ जन्म हाम्रो उत्पन्नसँग जोडेको है। अब विज्ञान भयो, विज्ञान उत्पन्न भएपछि अब छवटा एउटा नामरूप बन्यो, नामरूप बनिसकेपछि छवटा अब हाम्रो आयतनहरू इन्द्रियहरू यसरी विकास भएर आयो। अनि यो इन्द्रिय भइसकेपछि हाम्रो चाहिँ हामीलाई स्पर्श भयो अहिले विषयहरूसँग, जस्तो आँखालाई राम्रो हेर्नुपर्ने, कानलाई राम्रो सुन्नुपर्ने, नाकले राम्रो सुँघ्नुपर्ने, जिब्रोलाई मिठो स्वाद पाउनुपर्ने, शरीरलाई पनि मुलायम आदि राम्रो हुनुपर्ने, मनलाई पनि सबैले प्रशंसा गरेको हुनुपर्ने, अब उसलाई चाहिँ राम्रो राम्रो अरूले भनेको सुनेर उसलाई मनलाई यस्तो प्रकारको भावनाहरू हुने भएको हुनाले अनि यसरी क्रमशः विकास भएर आइसकेपछि चाहिँ अनि हामी मानिस कसरी यो बन्धन तल अब त्यो तृष्णा उत्पन्न भएपछि कसरी बन्धनमा पर्छ भने यसरी चाहिँ बन्धनमा परिराख्ने छ। अब बाँकी भागहरू हामी चर्चा गर्दै गरौँला। मैले यो विषयमा तपाईँहरूलाई एउटा भनिहाल्नु पर्दाखेरि भगवान् बुद्धलाई चाहिँ यो मैले कर्मसँग अब संसारमा मान्छेहरू कसरी फस्छ भनेर योसँग सम्बन्धित नै छ भनौँ न। एउटा ब्राह्मणले चाहिँ भगवान् बुद्धलाई पहिला प्रश्न गर्नुभएको छ। के प्रश्न गर्नुभएको छ भने के यो पालीमा एउटा श्लोक छ, एकदम राम्रो श्लोक छ कि अन्तो जटा बहि जटा जटया जटित पज्ज तङ तङ गोतम पुच्छामि को इमं विजटाय जटन्ती भनेर उहाँले प्रश्न गरेको छ। कस्तो अन्तो जटा भने भित्र पनि मान्छे चाहिँ एकदम जटित छ, बाँधिएको छ, एकदम जकडेर बसेको छ। कसरी जकडेर बसेको छ भने त्यो साधु सन्त साधुहरूको माथि टाउकोमा बाँध्ने लट्टा अथवा जटा जस्तो हुन्छ नि, त्यसरी एकदम जटित छ, त्यसले बाँधेर राखेको छ। अन्तो जटा केले अन्त चाहिँ जटा छ भन्दाखेरि राग द्वेष मोह अहङ्कार ईर्ष्याले चाहिँ यसरी बाँधेर राखेको छ। अब बही जटा बाहिर के हो, मेरो तेरो, मेरो धन सम्पत्ति, मेरो घर जग्गा जमिन आदि इत्यादिहरूले यसरी बाँधेर राखेको छ। अब यो मनुष्य प्रजा भनेको चाहिँ मनुष्य चाहिँ यसरी जटित छ। अनि को इमं विजटाय जटन्ती, यसबाट चाहिँ को मुक्ति पाउँ, कसले मुक्ति पाउनु सक्छ, कसले मुक्ति प्राप्त गर्नु सक्छ भन्दाखेरि अनि भगवान् बुद्धले चाहिँ शीले पतिष्ठाय नरो सपय्यो चित्तं पय्यं च भावयं आतापि निपको भिक्खु सो इमं विजटाय जटन्ती भनेर भगवान् बुद्धले उहाँलाई उत्तर दिनुभएको छ। के भने शीलमा एकदम आधारित भएर बसेर शीले पतिष्ठाय नरो सपय्यो प्रज्ञावान नर, प्रज्ञा नर भनेको व्यक्ति है, प्रज्ञावान मनुष्य, प्रज्ञावान व्यक्ति चाहिँ शीलमा एकदम राम्रोसँग बसेर जसले चाहिँ भावना गर्नु सक्छ आतापी निपको भिक्षु, त्यस्तो प्रकारको तपस्या गर्ने भिक्षु चाहिँ अनि यो संसारबाट, भिक्षु भनेको लामा भिक्षुहरू अथवा साधक चाहिँ यो संसारबाट चाहिँ मुक्त हुन्छ भनेको उसको कुनै पनि चिजहरूमा लगाव भएन भने ऊ त्यतिको स्वतः मुक्त भएर बसेको हुन्छ, उसको कुनै चिज बन्धनले हुँदा बाँध्नु नसकेको हुन्छ। त्यसो हुँदाखेरि यो चाहिँ अब यो तृष्णासँग जोडेर मैले यो कुरा राखेको तपाईँहरूलाई, किन भन्दाखेरि अब हामीसँग चाहिँ अब जब छवटा आयतन अथवा छवटा इन्द्रियहरू उत्पन्न भइसकेपछि हामीलाई चाहिँ वेदना हुन्छ, सबै कुरो वेदना भइसकेपछि अनि तृष्णा उत्पन्न भयो। अनि त्यो तृष्णा उत्पन्न भइसकेपछि अनि उपादान उत्पन्न हुन्छ। उपादान भनेको तृष्णा त्यो लिनै पर्ने, उसलाई चाहियो चाहियो भने जस्तो गरेर हुनुपर्ने भएको हुनाले चाहिँ अनि उपादान हो। उपादान भएपछि अनि भव हुन्छ, त्यहाँबाट ऊ हुनु मन लाग्छ, कन्टिन्यू त्यसलाई भइराख्नु मन लाग्छ। त्यस भएपछि अनि जाति भनेको जन्म हुन्छ। अब अनि जन्म भएपछि अनि फेरि मृत्यु हुन्छ, फेरि अब यसरी बुढापा हुन्छ आदि के अरे जन्म भएपछि अब बुढा हुने, मृत्यु हुने, त्यो त्यति बेला शोक दुःख आदि कष्ट भइराख्ने हुन्छ। यसरी यो 12वटा अङ्गले चाहिँ एकदम युक्त प्रतीत्यसमुत्पाद छ। तपाईँको हेर्नुहोस् है, यहाँ चाहिँ तपाईँको अविद्या, पहिला अविद्या भएपछि हामीले चाहिँ संस्कार गर्छौँ अथवा कर्म गर्छौँ, त्यो कर्म अनुसार यो पूर्वजन्मसँग जोडेको भयो। त्यो पूर्वजन्म भएपछि अब त्यो कर्म गर्यो, मेरो पूर्वजन्मले कर्म गर्यो, त्यहाँबाट विज्ञान उत्पन्न भयो। अब चित्त विज्ञान, त्यो चाहिँ प्रतिसन्धि चित्त भन्छ, विशेष प्रकारको चित्त। त्यो आमाको गर्भमा प्रवेश गर्यो, त्यहाँबाट चाहिँ त्यो विज्ञानले गर्दाखेरि अब अविद्या संस्कार विज्ञान उत्पन्न भयो। अब त्यो विज्ञान उत्पन्न भइसकेपछि अनि त्यहाँ चाहिँ के अरे नामरूप उत्पन्न भयो। नामरूप उत्पन्न भइसकेपछि के भन्छ छ आयतन भयो। छ आयतन भइसकेपछि त्यसले चाहिँ वेदना भयो, वेदना भएपछि तृष्णा भयो, तृष्णा भएपछि चाहिँ उपादान भयो, उपादान भएपछि भव भयो, भव भएपछि जाति जरा मरण, यसरी चाहिँ कन्टिन्यू यसरी चलेर राख्ने छ। अब यो चिज चाहिँ अनि यसको प्रतीत्यसमुत्पादलाई चाहिँ अनि दुई प्रकारले हामीले हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ के हुन्छ भने अब अविद्या भएपछि संस्कार भयो, संस्कार भएपछि विज्ञान उत्पन्न भयो, विज्ञान भएपछि नामरूप भयो, नामरूप भएपछि षट आयतन भयो, षट आयतन भएपछि चाहिँ स्पर्श भयो, स्पर्श भएपछि वेदना भयो, वेदना भएपछि तृष्णा भयो, तृष्णा भएपछि उपादान भयो, उपादान भएपछि भव भयो, भव भएपछि जाति भयो, जाति भएपछि अनि जन्म जरा मरण भनेर जन्म जरा मरण 12वटा यो अङ्ग भयो। अब यसलाई चाहिँ अनि अनुलोम भन्छ, यसलाई चाहिँ एकदम कन्टिन्यू यसरी आइराख्ने। अब यसलाई प्रतिलोम हुनुपर्ने भनेको छ। प्रतिलोम भनेको चाहिँ अविद्या नभएपछि के हुन्छ, हाम्रो संस्कार हुँदैन, संस्कार नभएपछि के हुन्छ, विज्ञान हुँदैन, विज्ञान नभएपछि के हुन्छ, नामरूप उत्पन्न हुँदैन, नामरूप उत्पन्न नभएपछि के हुँदैन, हाम्रो छवटा आयतनहरू हुँदैन, छवटा आयतन नभइसकेपछि हामीलाई के हुन्छ, स्पर्श हुँदैन, स्पर्श नभइसकेपछि हामीलाई वेदना हुँदैन, वेदना नभएपछि अनि तृष्णा हुँदैन, तृष्णा नभएपछि उपादान हुँदैन, उपादान नभएपछि चाहिँ भव हुँदैन, भव नभएपछि हाम्रो जन्म हुँदैन, जन्म नभएपछि जरा मरणहरू नहुने रहेछ। यसरी यसलाई चाहिँ प्रतिलोम भन्छ। अनि अब यो बुद्ध बोधिसत्वहरूसँग चाहिँ अविद्या हटिसक्ने रहेछ। त्यो अविद्या हटिसकिसकेपछि अनि उहाँहरूले चाहिँ संस्कार चाहिँ नगर्ने, संस्कार हुन्छ तर संस्कार मैले अघि भने नि त अब कुकर्म र के अरे सुकर्म अनि उपेक्षा कर्म हुन्छ भनेर। अनि यो बुद्ध बोधिसत्वहरूले गर्ने चाहिँ एउटा चाहिँ उहाँले उपेक्षा कर्म गर्ने रहेछ, त्योबाट चाहिँ अनि विज्ञानहरू बन्दैन उहाँहरूको। त्यो नभए चाहिँ अनि यो रोक्दै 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 जान्छ, त्यसलाई निरोध हुँदै जान्छ। निरोध भइसकेपछि अनि उहाँहरूको चाहिँ फेरि यो संसारमा जन्म नहुन्छ। अब तपाईँ हाम्रो चाहिँ कसरी जन्म हुन्छ भन्दाखेरि अनि अविद्या भएर संस्कार, संस्कार विज्ञान यसरी हुँदै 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 मान्छे चाहिँ जन्मिन्छ, जन्मेपछि बुढा हुन्छ, बुढा भएपछि मृत्यु हुन्छ, मृत्यु भएपछि फेरि जन्मिने। अनि यो जन्मिने क्रम पनि पहिला पहिला पनि मैले चर्चा गरेको थिएँ। अब हाम्रो छवटा मात्र जाने ठाउँ छ, अब छवटा देश छ भनौँ न, अब यो प्राणीहरूको लागि, समग्र प्राणीहरूको लागि यो संसारमा विश्वमा छवटा देश छ। छवटा देश भने के भने माथि गएर देवलोक, असुरलोक र मनुष्यलोक, यसलाई सुगति भनेर भनिन्छ, अब राम्रो गति है यसलाई। अनि तल चाहिँ के हुन्छ, नर्क, प्रेत र पशु, यो चाहिँ दुर्गति भनिन्छ, दुःखको गति हो यो। अब एकछिन मनुष्य, देवलोक र असुरलोकमा चाहिँ क्षणिक यहाँ सुख पनि छ, तर देवताहरूलाई चाहिँ त्यहाँ जीवित रहन्जेल त सुख हुन्छ, तर त्यसको दुःखको व्याख्या गरेको छ। पूर्व दुःख आर्य सत्यमा हामीले यो विषयमा निकै चर्चा गरेका छौँ। त्यसो हुँदाखेरि अब यो तर जहाँ जन्मे तापनि एकछिन सुख देखे तापनि त्यसको परिणाम चाहिँ दुःखै हुने भएको हुनाले चाहिँ संसारप्रति चाहिँ हामीले राम्रोसँग वैराग्य जागेर, वैराग्य जागिसकेपछि फेरि अब अभ्यास हामीले के गर्नुपर्ने रहेछ त भन्दाखेरि यो कुरालाई पटक पटक हेरेर बुझेर राम्रोसँग थाहा पाएर भगवान् बुद्धलाई चाहिँ बोध भएको हुनाले बुद्ध भनेको यो कुरा हामी जस कसैले पनि बोध हुने रहेछ। त्यो बोध हो भने हामी पनि बुद्ध बन्ने रहेछ। अनि यो बुद्ध हुने चाहिँ अब हामीसँग त्यो सबै प्राणीहरूसँग बुद्धत्व बीज चाहिँ निहित छ भनेर बुद्ध धर्म दर्शनले व्याख्या गरेको चिज चाहिँ यो हो। र त्यो बुद्धत्व बीज चाहिँ फेरि अन्त कहीँबाट बस्ने नै हामीसँग भएको चित्तको स्वभावमा अहिले हाम्रो चित्त चाहिँ यो अविद्याले गर्दाखेरि सुकर्म कुकर्म आदि यो तृष्णाले विभिन्न उत्पन्न हुने, राग उत्पन्न हुने, द्वेष उत्पन्न हुने, मोह उत्पन्न हुने, ईर्ष्या हुने, अहङ्कार हुने, यो मैलोले हाम्रो चित्तलाई चाहिँ धुमिल बनाएर राखिराखेको हुनाले त्यो बुद्धत्व जुन हामीसँग छ तत्त्व, त्यसलाई चाहिँ हामीले प्रकाशित गर्नु नसकेको छ, त्यसको विकास नभएको छ। अब यो चिज हट्दै गर्दा हामीले त्यसलाई ध्यान साधनाको माध्यमबाट चित्तलाई तटस्थ हुँदै लाने, तटस्थ हुँदै लाने। चित्तको एकाग्र भनेको पहिला हामीले गर्ने प्रारम्भको काल भनेको सम्पूर्ण कुकर्मलाई रोकेर चित्तलाई चाहिँ एकाग्र गरेर राख्न सक्ने, त्यसलाई र सुकर्मको विकास गराउन सक्नुलाई चाहिँ हामीले पहिला प्रारम्भिक हामी जस्तो सामान्य पृथकजनले गर्नुपर्ने कोसिस चाहिँ त्यहाँनिर रहेछ। त्यसरी यो विषयलाई चाहिँ एकदम राम्रोसँग ख्याल गरेर हेर्दा ए अविद्याले यस्तो यस्तो हुने रहेछ हामीले। र यो फेरि विषय भनेको एकदम तपाईँ हामीले अहिले यहाँ देखिराखेको भइराखेको हामीसँग दैनिक घटिराखेको घटनाभन्दा परगार हेर्न थाल्यो भने हामीले बुझ्छ भने हामीले नबुझ्ने रहेछ। हाम्रै समाजमा, हाम्रै वरिपरि, हामीसँग विशेष गरेर मै आफैसँग घटिराखेको घटनाहरूसँग एकदमै राम्रोसँग तुलना गरेर हेर्नु सक्नुपर्छ। हामीले पटक पटक योसँग तुलना गरेर हेऱ्यो, थाहा पायो भने अलिकति हामीलाई चाहिँ ज्ञान उत्पन्न हुन्छ, ए सजग हुनेछ, ए जस्तो यस्तो भइराख्यो, जस्तो अब दुःख कष्ट पीडा परिराखेको, रुनु परिराखेको, उता लडाइँ झगडा अथवा कोही आफन्त मरिराखेको, यी पीडाले त हामी यो पीडाबाट त हामी मुक्त छैन नि त। तर अब यो चिजलाई सम्झिरहने यस्तो चाहिँ कतिसम्म भोग्ने होला त मैले भनेर चाहिँ अब बुद्ध दर्शनको अनुसार भगवान् बुद्धको उपदेश अनुसार अनादिदेखि अनन्तसम्म भोग्नुपर्ने हुन्छ। जबसम्म हामी अहिले जाग्दैनौँ, अहिले हामीले थाहा पाउँदैनौँ, अहिले हामीले कोसिस गर्दैनौँ, उत्तम त्यो पनि यो मानव जीवन प्राप्त भएको बेला भगवान् बुद्धले देखाउनु भएको मार्ग, जुन भगवान् बुद्धले देखाउनु भएको मार्ग भनेको सत्यमा आधारित, यथार्थमा आधारित हो। यो क्रम भनेको चाहिँ यो श्रद्धाले आस्थाले हुने चिज कुरो हो। यो राम्रोसँग आफूले मस्तिष्क चलाएर बुद्धि चलाएर थाहा पाउने विषय भएको हुनाले चाहिँ यसलाई हामीले चाहिँ बुद्धि ख्याउनुपर्छ। प्रज्ञाको कसौटीमा हामीले चाहिँ उतारेर एकदमै हेर्नुपर्ने हुन्छ। बल्ल हामीले यो कुरा चाहिँ थाहा पाउनुहुन्छ। थाहा पाइसकेपछि अनि फेरि अनन्त हामी यस्तो दुःखहरू यस्तो यो संसारमा भ्रमित भएर बसिराख्ने रहेछ भन्ने यदि हामीले थाहा पाउन सक्यौँ भने अनि बल्ल हामी त्यहाँबाट चाहिँ मुक्ति पाउनेको हामीलाई चाहिँ एउटा चित्त उत्पन्न हुन्छ भनौँ न, एक प्रकारको हामीलाई चाहिँ त्यहाँबाट हामी जाग्छौँ र जागिसकेपछि हामीले नि बाटो खोज्छौँ। जस्तो हामी कुनै गन्तव्यमा हामीले जानु पऱ्यो भनेदेखि त्यो गन्तव्यमा जानुको लागि हामी चाहिँ हिँड्नु सुरु गर्छौँ। अब हामी त्यहाँ पुग्नुपर्छ भनेर। अब हामीले चाहिँ जब संसारलाई ए यो यसरी चाहिँ हामी बन्धन बाँधेर बस्ने रहेछ संसारमा, यो अनादिकालदेखि चलेको छ, अनन्त कहिलेसम्म चल्छ। अब अहिले त ठिक छ, आज हामीले मानव जीवन प्राप्त गरेका छौँ, हामीलाई केही क्षणिक सुखहरू पनि छन्। अब यसैले गर्दाखेरि त्यो दुःखहरूलाई यो क्षणिक सुखले गर्दाखेरि त्यसलाई चाहिँ छोपेर राखेको हुन्छ अनि योले चलिराखेको हुन्छ। नभएदेखि अब पशु योनिमा पनि कहिलेकाहीँ त्यस्तै हुन्छ अब पशु, तर नर्कमा जन्म्यो भनेदेखि सधैँ दुःख बाहेक चाहिँ उनीहरूलाई सुखको क्षणहरू चाहिँ धेरै कम हुन्छ भनेर व्याख्या गरेको छ। हामीले नदेखेको कुराहरू धेरै त्यसरी चाहिँ त्यो विषयमा नसोचे तापनि हामीसँगै सम्बन्धित भएको पशुहरूसँग पटक पटक हेर्नु मन छ। हामीले देखेको किरा फटेङ्ग्राहरू जस्तो बर्खामा पानीहरू पऱ्यो भने त्यो पानीको भेलले यो कमिलाहरूको बथान बगाएर लगेको सानसानो किराहरू एकदमै उछाल पछाल, जस्तो समाजमै भए पनि सुनामीहरू आएर त्यो गाडीहरू सबै उछाल पुछाल गरेर यसरी लाँदाखेरि अब हामी त्यो कारहरूभित्रतिर थियो भनेदेखि हाम्रो अवस्थाहरू कस्तो हुन्छ होला। यस्तो हेऱ्यो भने चाहिँ अनि त्यो दुःखको क्षण चाहिँ अब यो फेरि फेरि पनि मैले भोगिराख्नु पऱ्यो भने कस्तो हुन्छ होला भन्ने खालको हामीले चिन्तन मनन गऱ्यो भने त्यहाँबाट बल्ल हामीलाई एउटा प्रकारको चित्तमा हलचल उत्पन्न हुनेछ। हामीले चित्तमा हलचल उत्पन्न हुनु चाहिँ धेरै जरुरी। यो चित्तलाई चाहिँ हल्लाउनु पर्नेछ। ओ दुःखको सागर त यस्तो रहेछ भनेर चिन्तन मनन गर्दै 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 त्यो देख्यो भनेदेखि त्यो हामीलाई अलिकति अनुभव भयो, आफूलाई सोच विकास भयो भनेदेखि अनि त्यहाँबाट हामीले मुक्ति पाउनेको पनि चेष्टा गर्ने रहेछ। त्यो भाव चाहिँ आउनै पर्ने छ हामीमा। त्यो आउनुको मतलब चाहिँ वैराग्यले अलिकति चाहिँ छुनै पर्छ। संसारलाई चाहिँ के छुनुपर्छ भने जति पनि अहिले हामीसँग भएको धन सम्पत्ति, पुत्र पुत्री, छोरा छोरी, श्रीमान श्रीमती, यी बाह्य भौतिक चिजको सुखलाई क्षणिक सुख देखेर त्योबाट अलिकति वैराग्य चाहिँ हामीमा उत्पन्न हुनैपर्छ। त्यो वैराग्य उत्पन्न भएर चित्तमा केही हलचल उत्पन्न भएन भनेदेखि अनि यी दर्शनहरू जति सुने तापनि, बुद्धको उपदेश जति सुने तापनि, जति पढे तापनि, जे गरे तापनि हामीलाई खासै त्यसले प्रभाव चाहिँ पार्दैन। हिजो पनि हामी त्यस्तै थियो, आज पनि त्यस्तै, भोलि पनि त्यस्तै हुन्छ, यसरी चलिराख्ने छ त्यसैमा। अनि दुःख पर्दाखेरि पनि रुयो, यसै गरेर पीडा भोगेर बस्यो, लडाइँ झगडा हुँदाखेरि पनि त्यसैमा उफ्रियो, हिँड्यो, अनि रिसाएरै हिँड्यो, अब ततर ममै गरेर हिँड्यो, अनि यसै गरेर चलिराख्ने रहेछ। तर योबाट चाहिँ हामीले मुक्ति चाहिँ पाउनु पर्ने नै रहेछ, नभए यसरी भ्रमित भएर संसारमा फसेर बस्ने रहेछ। त्यसो हुँदाखेरि आजसम्म अब हामीले चाहिँ सामान्य भगवान बुद्धको जीवनीदेखि चार आर्य सत्य, आर्य अष्टाङ्गिक मार्ग अनि यो प्रतीत्य समुत्पाद यति विषयलाई चाहिँ अलिकति अब यो बुद्ध धर्म दर्शन तथा ध्यान शिक्षाको रूपमा मैले प्रस्तुत गरेँ। 20औं भागसम्म आउँदाखेरि अब केही भागहरू मैले यो केही पारमिताहरूको विषयमा यहाँसँग चर्चा गर्ने सोच बनाएको छु। अब तपाईँहरूले चाहिँ हेरिदिनु भयो, धन्यवाद छ यसलाई। अब कोही मित्रले प्रश्न गर्नुभयो, कमेन्टहरू राखिदिनु भयो, त्यसको लागि पनि धन्यवाद छ। अब मलाई धन्यवाद दिनु र तपाईँहरूलाई धन्यवाद दिनुभन्दा पनि तपाईँहरूले अहिले हामीले यो उत्तम मानव जीवन प्राप्त भएको बेला अलिकति संसारलाई बुझ्ने कोसिस चाहिँ गर्नुहोस्। अलिकति के रहेछ त भनेर अलिकति निहाल्ने कोसिस गर्नु, नजिकबाट निहाल्ने कोसिस गर्नु। यो नजिकबाट निहाल्यो भनेदेखि तपाईँहरूले लाभ बाहेक हानि चाहिँ हुँदैन। त्यसो हुँदाखेरि त्यसको लागि पनि फेरि हामीले चित्त एकाग्र भएर सोचेर चिन्तन मनन गर्नु नै एकदम जरुरी हुन्छ। यो कुरालाई जबसम्म हामीले आफूले हेरेर बोध हुँदैन तबसम्म अर्कोले भनेको भरमा, अरूले सुनाएको भरमा, आस्था राखेको भरमा, कुनै मूर्तिलाई गएर ढोगेको भरमा, कुनै त्यहाँ गएर धुपबत्ती बालेको भरमा यी कुराहरूको ज्ञान हुन्छ भन्दाखेरि हामीलाई ज्ञान हुँदैन। जस्तो हामीले चाहिँ सामान्य सांसारिक रूपमा पनि हामीले उदाहरणको रूपमा हेर्छौँ, धन सम्पत्ति कमाउनु पऱ्यो भने हामीले काम गर्नुपर्ने हुन्छ, व्यवसाय गर्नुपर्ने हुन्छ, कर्म गर्नुपर्छ। त्यो बत्ती बालेर बसेर धन सम्पत्ति प्राप्त हुँदैन। विद्या हासिल गर्नुको लागि पनि हामीले स्कुल जानु पऱ्यो, पढ्नु पऱ्यो, बिहानै अभ्यास गर्नु पऱ्यो, बेलुकै अभ्यास गर्नु, दिउँसै पढ्नु पऱ्यो, लेख्नु पऱ्यो। जे कुरा पनि हामीले जान्नुको लागि चाहिँ मेहनत गर्नुपर्छ। त्यस्तै यो बुद्ध दर्शन धर्म संसार थाहा पाउनुको लागि, यहाँबाट मुक्ति पाउनुको लागि मेहनत गर्नुपर्छ। त्यो मेहनत भनेको के हो भन्दाखेरि अनि हामीले प्रज्ञा प्रयोग गर्नुपर्छ, बुद्धि प्रयोग गर्नुपर्छ। त्यही मेहनत गरेर थाहा पाएर अनि त्यहीँबाट फेरि हामीले मुक्तिको मार्ग आफैले, भगवान् बुद्धले भन्नुभएको छ, मैले त तिमीलाई बाटो देखाउन सक्छु तर मुक्ति आफैले पाउनुपर्छ नि, हामी आफैले चेष्टा गर्नुपर्ने छ। र यति भन्दै मैले यहाँहरूलाई अब हामीले आज चाहिँ आजसम्म आउँदाखेरि यो सबै विषयमा समग्रतामा अलिअलि प्रस्तुत गरेँ। तपाईँहरूले चाहिँ प्रेमपूर्वक हेरिदिनु भयो, धन्यवाद छ। र पनि कन्टिन्यू यसरी हेरिराख्नुहोला र भन्दै आज अब हामीले चाहिँ समग्र बुद्ध धर्म दर्शन तथा ध्यान शिक्षा कार्यक्रमको यो 20औं भागमा प्रतीत्यसमुत्पाद मोटामोटी तपाईँहरूलाई अलिकति प्रस्तुत गरेँ। यो अलिकति लामो पनि भयो, धेरै लामो त होइन, 5-6 मिनट। अब कन्क्लुजन मैले अलिकति गर्नु खोजेको छु। अब यसमा कन्क्लुजन भयो भएन त तपाईँहरूले सुन्नुहोला, हेर्नुहोला। र अब हामी 1 मिनट ध्यान गर्छौँ र अब आउने दिनहरूमा चाहिँ पारमिता सम्बन्धी मैले अलिकति चर्चा गरौँ सोचिराखेको छु। अब के हुन्छ हेर्दै गरौँ, समयले के भन्छ। ल, तपाईँहरू सबै फेरि अब 1 मिनट ध्यान गरेर, तपाईँहरूलाई मैले भनेको छु कमसेकम दैनिक, अब मैले त पहिला त 1 मिनट भनेको थिएँ, मैले अब चाहिँ आधा घन्टा भन्ने चाहिँ प्रस्तुत गर्छु। तपाईँलाई सकेसम्म आधा घन्टा दैनिक ध्यान गर्नुहोला, चित्तलाई एकाग्र गरेर राख्ने कोसिस गर्नुहोला। सबै सांसारिक यो प्रपञ्चहरूबाट, सांसारिक अहिले जुन बाह्य रूपमा चलिराखेको यी सबै प्रपञ्चबाट चाहिँ एकछिन चित्तलाई मुक्त बनाएर चित्तलाई आफ्नो स्वभावमा राख्नुहोला र चित्तलाई आफ्नो हिसाबले एउटा त्यसलाई हेर्ने, आफू हामी द्रष्टाको रूपमा भएर चाहिँ एकदम यो सास प्रश्वासलाई हेर्दाखेरि पनि मेहनत नगरिकन आफै जे छ त्यसलाई एकदम साक्षी भावले हेर्ने एकदम कोसिस गरेर ध्यान गर्नुहोला। ल, सो। ल, यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। र फेरि पनि यहाँहरूले अब आफूलाई लागेको कुराहरू, प्रश्नहरू छ भने प्रश्नहरू राख्न सक्नुहुनेछ। तपाईँहरूले आफ्नो आफूलाई लागेको विषयहरू कमेन्टहरू गर्नु सक्नुहुनेछ। र आज हामी 20औं भागमा आउँदाखेरिसम्म तपाईँहरूले जसरी प्रेमपूर्वक हेरिदिनु भयो त्यसको लागि तपाईँहरूलाई म पुनः हार्दिक धन्यवाद दिँदै अब हामीले यो धर्म श्रवण गरेको, मैले अलिअलि धर्मको विषयमा वाचन गरेको भनौँ न, अलिअलि हामी संवाद गऱ्यौँ। यो विषय चाहिँ अब समग्र जगतको प्राणीहरूको हित होस्, कल्याण होस्, उनीहरूले चाहिँ क्षणिकको लागि चाहिँ सुगति प्राप्त होस् र सदा दीर्घकालको लागि चाहिँ बुद्धत्व प्राप्त गर्न सकोस् भनेर हामी सबैले कामना गरेर चाहिँ के अरे परिणाम गरौँ। བསོད་ནམས་འདི་ཡིས་ཐམས་ཅད་གཟིགས་པ་ཉིད། ཐོབ་ནས་ཉེས་པའི་དགྲ་རྣམས་ཕམ་བྱས་ནས། སྐྱེ་རྒ་ན་འཆིའི་རྦ་རླབས་འཁྲུགས་པ་ཡི། སྲིད་པའི་མཚོ་ལས་འགྲོ་བ་སྒྲོལ་བར་ཤོག། བྱང་ཆུབ་སེམས་མཆོག་རིན་པོ་ཆེ། མ་སྐྱེས་པ་རྣམས་སྐྱེ་གྱུར་ཅིག། སྐྱེས་པ་ཉམས་པ་མེད་པ་ཡང་། གོང་ནས་གོང་དུ་འཕེལ་བར་ཤོག། དཔལ་ལྡན་བླ་མའི་ཞབས་པད་བརྟན་པ་དང་། མཁའ་མཉམ་ཡོངས་ལ་བདེ་སྐྱིད་འབྱུང་བ་དང་། བདག་གཞན་མ་ལུས་ཚོགས་བསགས་སྒྲིབ་སྦྱངས་ནས། མྱུར་དུ་སངས་རྒྱས་ས་ལ་འགོད་པར་ཤོག། भवतु सर्वमङ्गलम्।